त लाग्दैन, 1 मिनट त त्यहीँ जान्छ। अलिकति मलाई डिस्काउन्ट गरेर बढाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आदरणीय यस 21औँ विश्व आदिवासी दिवसमा आउनुभएका सम्पूर्ण कतारमा रहेका आदिवासी जनजाति समुदायहरू, यस कार्यक्रमलाई सभापतित्व गरिरहनुभएका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, अतिथिज्यूहरू, विभिन्न सामाजिक सङ्घ संस्थाबाट आउनुभएका नागरिक समाजका प्रतिनिधि साथीहरू, सामाजिक सङ्घ संस्थाबाट आउनुभएका प्रतिनिधि साथीहरू, विभिन्न समाजका अभियन्ता साथीहरू र विभिन्न साहित्य क्षेत्र, विभिन्न कलाकारिता क्षेत्रमा रहनुभएका साथीहरू र पत्रकार मित्रहरू र विशेष यहाँ आउनुभएका देश विदेशबाट आउनुभएका पत्रकार र पर्यवेक्षक साथीहरू, महिला दिदीबहिनी तथा आदरणीय दाजुभाइ सज्जन वृन्दहरू, म धेरै लामो समय त लिन चाहन्न। वास्तवमा अहिले 21औँ विश्व आदिवासी दिवस पहिचान सहितको सङ्घीयता, समावेशी, समानुपातिक र धर्मनिरपेक्षता सहितको संविधान भनेर जनजाति आदि नेपाल आदिवासी जनजाति महासङ्घ र प्रवासमा भएका नेपाली प्रवास जनजाति महासङ्घ समेतले पनि उद्घोष गरेर नाराको रूपमा राखेको यो अहिलेको यस घडीमा अहिले तामझामका साथ सम्पूर्ण आदिवासी जनजातिहरूले यो 21औँ आदिवासी दिवस मनाउन लागिरहेको छ र विश्वभरि नै अगस्त 9 तारिकका दिन हरेक वर्ष मनाउने गरिएको पनि म यहाँहरूलाई जानकारी दिन चाहन्छु। यति भन्दै गर्दा म अलिकति विषय प्रवेश गर्न चाहन्छु। जनजाति, आदिवासी जनजाति भन्न बित्तिकै अहिले नेपालमा राजनीतिक दृष्टिकोणबाट हेपिएका, उनीहरूका मागहरू दिन नसकिएको, उनीहरूले मागेका पहिचान, समानुपातिक, समावेशी र धर्मनिरपेक्षता भन्ने कुराहरू नदिरहेको अवस्थामा पनि हामीले यो दिवस मनाइरहँदा यो दिवसमा शुभकामना दिने साथीहरूलाई पनि एक किसिमको आफूलाई पनि हीनता बोध हुनुपर्ने हो जस्तो लाग्छ। विशेष गरेर अहिले यहाँ आउनुभएका सम्पूर्ण पार्टीका साथीहरू, राजनीतिक पार्टीका, विशेष गरेर सत्तामा रहने, यहाँ कतारमा रहेका पनि प्रवास वैचारिक सङ्गठनका श्रद्धेय नेता साथीहरूलाई पनि सायद यो हेक्का रहोस् कि आदिवासी जनजातिहरूको माग भनेको पहिचान सहितको संघीयता, समावेशी, समानुपातिक र धर्मनिरपेक्षताको संविधान हो। तर हामीलाई थाहा छ, 21औँ विश्व आदिवासी दिवस मनाउँदै गर्दा विश्वभरिका कतिपय राष्ट्रहरूका आदिवासी जनजातिहरूमाथि निर्मम यातनाहरू दिई राखिएको पनि छ। हामी विभिन्न नेपालमा मात्रै नभनौँ, विदेशमा पनि अन्तर्राष्ट्रिय अनेक राष्ट्रहरूमा दास र विशेष गरेर जनजाति आदिवासी महिलाहरूलाई त यौन दासीका रूपमा पनि अहिलेसम्म पनि उहाँहरूले उपयोग गरिरहेको कुरा पनि यहाँहरूले नबिर्सनुहोला। जब यहाँहरू आदिवासी जनजातिको यो दिवस, महान दिवस मनाउँदै हुनुहुन्छ, यस बेला मननीय गर्नुपर्ने कुरा एक दुईवटा कुरा म छोटोमा भन्न चाहन्छु। राणा शासनमा पनि आदिवासी जनजातिहरूको माग, हक अधिकारबाट उनीहरूलाई वञ्चित गरिएकोले त्यस बेला पनि आदिवासी जनजातिहरूका अग्रज र अभियन्ताहरूले आफ्नो हक र अधिकारको लागि लडाइँ लडेका छन् र शहादत पनि प्राप्त गरेका छन्। र त्यसपछि जब पञ्चायतकाल आयो, पञ्चायतको त तपाईँहरूले कुरै छोडिदिनुहोस् कि आदिवासी जनजातिहरूले आफ्नो धर्म पनि हिन्दू लेख्नु पर्थ्यो। र त्यति मात्रै होइन, आर्मी र प्रहरीमा जागिर खानको निम्ति पनि आफ्नो थर पनि फेर्न पर्थ्यो। त्यस्तो अवस्थाबाट गुज्रिएर आदिवासी जनजातिहरू हामी यहाँसम्म आएका छौँ। र अझै पनि त्यस पञ्चायत, त्योभन्दा अगाडिको राणा कालमा आदिवासी जनजातिहरूलाई परेको अन्याय र अत्याचार सहन नसकेर आज भारतमा धेरैभन्दा धेरै आदिवासी जनजातिहरू बसाइँ सरेर बसेको पनि हामीले भेट्टाएका छौँ। 46 सालको आन्दोलनपछि जब प्रजातन्त्र आयो, त्यसपछि भने जनजातिहरू एउटा विशेष कित्तामा छुटिएका छन्। अर्का कित्ता भनेको एकात्मक प्रकारले एक विशेष जात विशेष वर्गले शासन चलाएको एउटा किता र आदिवासी जनजातिहरूको एउटा किता स्पष्ट रूपमा विभाजित भएको अवस्था हो। र तिनै जनजाति आदिवासीहरूले आजसम्म पनि सदियौँ वर्षदेखि आजसम्म पनि आफ्ना हक अधिकारहरू मागेर आन्दोलन र लडाइँ लडिरहेको छ। अब आउँ हामी 62-63 पछिको यो आन्दोलन पछि आएका यी कुराहरू। जब दोस्रो संविधान सभाको संविधान सभा भयो, निर्माण भयो, संविधान सभापछि अहिले 191 जना यानि 31% आदिवासी जनजातिहरू संविधान सभामा हुनुहुन्छ। तर उहाँहरू कुनै न कुनै राजनीतिक पार्टी, कथित हामी भन्छौँ काङ्ग्रेस, एमाले अनि एकीकृत माओवादी र मधेस फोरमका एउटा टुक्रा कथित ठुला राजनीतिक पार्टी भनाउँदाहरूले आफ्नो पकेटमा राखेर 191 जना संविधान सभा सदस्यहरूलाई अहिले गोटी बनाएको छ, तासको पत्ता सरह बनाएको छ र उनीहरूलाई एउटा खुल्ला जेलका कैदी सरह बनाएका छन्। न त उनीहरूले आफ्नो हक अधिकारको लागि बोल्न सक्छन्, न त उनीहरूले आफ्नो हक अधिकार स्थापना गर्ने प्रयास गर्छन्। अहिले यसो भन्दै गर्दा 80-90 लाख नेपालीहरूको मतदाताबाट संविधान सभा निर्माण अहिले भएको छ, तर अहिले संविधान मस्यौदा सुझाव 30-35 हजारबाट मात्रै बटुलेका छन्। काङ्ग्रेस र एमाले हामीलाई जवाफ दिनुपर्छ कि उहाँहरूकै भोट पनि 35-40 लाख भोटको उहाँहरूले दाबी गर्नुभएको थियो, तर अहिले 30-25 हजारबाट सुझाव सङ्कलन गरेर संविधान बनाउन खोजेको हो भने त्यो संविधान कस्तो हुन्छ? त्यो संविधान बनिएको दिन संविधान जल्छ, संविधान च्यातिन्छ, मधेस पहाड हिमालमा आगो लाग्छ, पहिचानवादीहरूले आगो लगाउँछन्। त्यो आगो निभाउन सक्ने क्षमता उहाँहरूसँग छ कि छैन? त्यो प्रवासमा रहने वैचारिक सङ्गठनका श्रद्धेय नेताहरूले पनि यसको जवाफ दिनुहोस् या तपाईँले आफ्ना केन्द्रीय पार्टीबाट माग्नुहोस्। म धेरै लामो समय लिन्न। अब म तपाईँहरूलाई यही कुरा के भन्न चाहन्छु भने, अब मैले मेरो आफ्नै सङ्घीय लिम्बुवान पार्टी नेपालको आफ्नो नारालाई पनि म यहाँ राख्न चाहन्छु। त्यो के हो भने सङ्घीयता, लिम्बुवान बिनाको सङ्घीयता हामी मान्दैनौँ, लिम्बुवान बिनाको सङ्घीयता हामी मान्दैनौँ। र यो ईश्वरले दिएको वरदान होइन लिम्बुवान, यो ऐतिहासिक पृष्ठभूमि र विभिन्न आन्दोलन र ऐतिहासिक पृष्ठभूमिको आधारमा निर्माण भएको लिम्बुवान हामी कुनै हालतमा पनि छोड्न सक्दैनौँ। अर्को तपाईँहरूलाई एउटा कुरा, यहाँ कतारमा जनजाति आदिवासीहरूको म सधैँ भन्ने गर्छु कतारको सवालमा कथित एनआरएनए, किनभने हामी एनआरएनए होइनौँ, तर यसो भन्दै गर्दा एनआरएनए एनसिसी एउटा सामाजिक संस्थाको रूपमा म पनि स्वीकार गर्छु। र यहाँ अहिले आदिवासी जनजातिहरूलाई लडाउनको निम्ति पनि यहाँ पनि उम्मेदवारी दिने क्रममा, उम्मेदवारी आउने क्रममा पनि यहाँ जनजाति जनजाति बिचमा पनि युद्ध चर्काएको छ। यो किन चर्काइन्छ, कसले चर्काइन्छ भन्ने कुरा यहाँहरू स्वयं आदिवासी जनजातिका साथीहरूले बुझ्नुपर्छ भन्ने मेरो एउटा भनाइ छ। अन्त्यमा म तपाईँहरूलाई स्वयं नेपाल जनजाति महासङ्घका आदिवासी जनजाति महासङ्घका महासचिव पेम्बा भोटेजीले रोल्पाको एउटा कार्यक्रममा गरेको कुरा म यहाँ दोहोऱ्याउन चाहन्छु। उहाँ एकीकृत नेकपा एमालेको सभासद पनि हुनुहुन्छ। उहाँले भन्नुभएको छ, म एमालेको कार्यकर्ता हुँ, तर एमालेको आदिवासी जनजाति नीतिप्रति मलाई पटक्क मन परेको छैन र म सही पनि त्यहाँनिर गर्नेवाला छैन। म मात्रै के छ भने जनजाति आदिवासीका सभासदहरू आफ्नो पद गुम्ने डरले, आफूले पाएको भत्ता पैसा गुम्ने डरले मात्रै चुपचाप बसेका हुन्। नत्र भने आदिवासी जनजातिहरू नेपाली कङ्ग्रेस एमालेको आदिवासी जनजाति नीतिसँग सन्तुष्ट छैनन्। यसकारण हामी अब फेरि पुनः एकचोटि सचेत बनौँ र म पहिचान सहितको सङ्घीयता, आदिवासी जनजातिको यो अडान समानुपातिक समावेशी र धर्मनिरपेक्षता हुनुपर्छ भन्ने कुरामा हामी लागि परौँ। एउटा तपाईँहरूलाई रहस्य म भन्छु, मैले भर्खरै मात्रै जानकारी पाएँ, यो सङ्घीयताको सवालमा अहिले कुरा मिलेको छैन, नामाङ्कन र सीमाङ्कनमा कुरा मिलेको छैन। यसलाई आलटाल गर्नुको अर्थ के? यो मुद्दा भनेको निसङ्कोच मात्रै 100% आदिवासी जनजातिसँग मात्रै सम्बन्धित छ।
कुनै मैले तपाईँहरूलाई अप्ठ्यारो नमान्नुहोस्, यो नेपालमा रहेका ब्राह्मण क्षेत्री दाजुभाइ दिदीबहिनीहरूसँगको सम्बन्धित होइन। यो आदिवासी जनजातिसँग सम्बन्धित छ। सीमाङ्कन र नामाङ्कन यो आलटाल गरेर नदिने उहाँहरूको प्रयास हो र यसको हामी घोर भर्त्सना गर्दछौँ र घोर निन्दा गर्दछौँ र हामीलाई चाहिन्छ भनेर फेरि पनि हाम्रो अडानलाई पुनः दोहोऱ्याउन चाहन्छौँ। यति भन्दै म आजको यो तपाईँहरूले समय दिनुभएको छ, 21औँ विश्व आदिवासी दिवसको नारा यसपालिको स्वास्थ्य र समुन्नत हुनुपर्छ आदिवासी जनजातिहरूको बिचमा भन्ने छ। यसलाई पनि साकार पारौँ भन्दै संघीय लिम्बुवान समाजको तर्फबाट सबैलाई म हार्दिक शुभकामना दिन चाहन्छु। 21औँ विश्व आदिवासी दिवस सफल रहोस्। धन्यवाद।